हामीले यहाँबाट देखिरहेका छौँ यो गौडाकोट हो, गौडाकोट बजार। कुहिरो लागेको कारण स्पष्ट रूपमा देखिएको छैन। हामीहरू यहाँबाट देख्न सक्छौँ गौडाकोट। निकै मनमोहक दृश्य देखिन्छ यहाँबाट। गौडाकोट, निदुर, त्यो पारिपट्टि झिरबास, बलिथुम, रातोमाटा यहाँबाट हामीले सजिलै देख्न सक्छौँ। यो हामी देखिरहेका छौँ यो भङ्गारी उतापट्टि त्यो चारपाला, पारिपट्टि दुबिचौर, निकै नै रमाइलो देखिन्छ। आज कुहिरो लागेको हुनाले त्यति स्पष्ट रूपमा देखिएको छैन। मौसम सफा भयो भने हामीहरू देखाउनेछौँ केही समयपछि। हामीसँग यहाँ हाम्रो सुदीप ब्रो छन्, यहाँको बारेमा केही जानकारी गरौँ, केही यहाँको बारेमा केही भनिदिउँ न।
प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो रेसुङ्गा नगरपालिका र गौडाकोटको सीमा क्षेत्र यो दारेढुङ्गा। प्राकृतिक रूपमा भन्नुपर्दाखेरि अब गुल्मी जिल्लाको एउटा नमुना ठाउँ भन्नुपर्छ। यहाँ अहिले यहाँ आएपछि वारिपारिका यिनी डाँडा काँडा हेर्न पाइने, यहाँ अब वन जङ्गलहरू देखिन्छ। यहाँबाट करिब 2 किलोमिटर माथि रेसुङ्गा छ, रेसुङ्गा तपोभूमि। यहाँबाट करिब करिब 10 मिनटको गाडी यात्रामा र आधी घन्टाको पैदल यात्रामा रेसुङ्गा पुगिन्छ। यहाँ हाम्रो वरिपरि विभिन्न जडीबुटीका रुखहरू साथै अब देखिरहनु भएको छ। यहाँ प्राकृतिक रूपमा चाहिँ गुल्मीकै एउटा अब चिरपरिचित ठाउँ भन्नुपर्छ दारेढुङ्गा भनेर। खासै नचिन्ने भन्ने चाहिँ हुनुहुन्न होला जस्तो लाग्छ यो दारेढुङ्गा भनेर। त्यसैले अब नआएको साथीहरूलाई पनि यो दारेढुङ्गा एकचोटि आइदिन अनुरोध गरिन्छ।
यहाँबाट सिमिचौर एयरपोर्ट पनि नजिकै रहेको छ, अनिदेखि चाहिँ कति टाढा पर्छ यो सिमिचौर एयरपोर्ट जानको लागि?
सिमिचौर एयरपोर्ट खासमा भन्नुपर्दा रेसुङ्गा नगरपालिका 10मा पर्ने भएकाले हामी यो रेसुङ्गा नगरपालिका 13 र गुल्मीदरबार गाउँपालिकामा सीमामा पर्छ। यहाँबाट करिब 15 किलोमिटरको यात्रापछि हामी चाहिँ सिमिचौर एयरपोर्टमा पुगिन्छ। सिमिचौर एयरपोर्ट सञ्चालन लगत्तै हाम्रो आसपासका जिल्ला अर्घाखाँची, पाल्पा, प्युठान, बागलुङको मान्छेहरू आउनुहुन्छ। साथै त्यो सञ्चालन भएपछि यो नजिक भएकाले यहाँ भरपुर मात्रामा पर्यटकहरू आउनुहुन्छ कि भन्ने हाम्रो आश छ। यो यहाँबाट अब धेरै ठाउँहरू देखिने मनोरम ठाउँ, पिकनिक खाने ठाउँ भएकाले आउनुहुन्छ कि भन्ने आश छ।
अहिले चाहिँ हामीहरू यहाँ विभिन्न प्रकारका रुख बिरुवाहरू देख्न सक्छौँ। यसको संरक्षणको लागि के भइरहेको छ अनि के के रुखहरू बिरुवा रोप्ने काम भइरहेको छ?
यहाँ खासमा भन्नुपर्दा अहिले चाहिँ तपाईँले देख्नु भएको छ यहाँ लाली गुराँस, विभिन्न जातिका लाली गुराँस र यो गुल्मी दरबार गाउँपालिकाले लिएर रोपेको छ लाली गुराँस, साथसाथै अन्य विभिन्न बिरुवाहरूका बोटहरू लिएर अहिले चाहिँ रोपिएको छ। यसको संरक्षणको लागि गुल्मी दरबार गाउँपालिकाको साथै रेसुङ्गा नगरपालिकाका जनप्रतिनिधिज्यूहरू र स्थानीयहरूले चाहिँ यसलाई संरक्षण गरिरहनु भएको छ। यस संरक्षणको समिति छ, यस संरक्षण समितिले चाहिँ काम गरिरहेको छ अहिले।
अब अन्तमा चाहिँ तपाईँले चाहिँ अब यो ठाउँको संरक्षणको लागि के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
खासमा भन्नुपर्दाखेरि अब एकजना लागेर त केही नै हुँदैन, एक थुकी सुकी सय थुकी नदी भन्छन् के अरे, एकजना लागेर केही हुँदैन। हामी रेसुङ्गा नगरपालिका तथा गुल्मी दरबार गाउँपालिकाका सम्पूर्ण मिलेर यसलाई कसरी प्रचार प्रसार गर्ने, कसरी यसका संरचनाहरू बनाउने, यसमा अब कोही मान्छेहरू राखेर हुन्छ कि केही गरेर हुन्छ, जसरी कसरी हुन्छ। अनि यसमा मान्छेहरू आउँदाखेरि अब भाँडाहरूको व्यवस्थापन गरिदिने, साथै अब यहाँ आउँदाखेरि अब यसको पानीको व्यवस्था, अहिले पानीको व्यवस्था छैन, पानीको व्यवस्था गरिदिने भनी यहाँ अब पर्यटकहरू भित्राउन सकिन्छ भन्ने अब।